नमस्कार, बिजी खबर टप न्युजमा यहाँलाई स्वागत छ। म सबिना कार्की। सुरु गरौँ आजका टप न्युजबाट। नेकपा एमाले 11औं राष्ट्रिय महाधिवेशनको प्रतीक चिन्ह लोगो सार्वजनिक गरेको छ। आइतबार दिउँसो पार्टी केन्द्रीय कार्यालय च्यासलमा 11औं राष्ट्रिय महाधिवेशनको प्रतीक चिन्ह सार्वजनिक गरिएको हो। पार्टीका अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष अष्टलक्ष्मी शाक्य, सचिव पद्मा अर्याल लगायतका नेताहरूको उपस्थितिमा अध्यक्ष ओलीले प्रतीक चिन्ह सार्वजनिक गर्नुभयो। एमाले निर्णायक राष्ट्रिय शक्ति हाम्रो संकल्प, समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय गन्तव्य भन्ने मूल नारा बनाएको छ। एमाले आउँदो मङ्सिर 27 देखि 29 गतेसम्म काठमाडौँमा महाधिवेशन गर्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र विवेकशील साझा बीच आज औपचारिक रूपमा पार्टी एकता भएको छ। असल शासन र समुन्नतिसँग सरोकार राख्ने दुई दलबीच एकीकरण भएको रासोपाले जनाएको छ। विवेकशीलले रासोपाको नाम, नेतृत्व र चुनाव चिन्ह स्वीकार गरी निशर्त एकतामा जाने निर्णय गरेको हो। विक्रमसम्म 2069मा उज्जवल थापाको नेतृत्वमा विवेकशील अभियान सुरु भएको थियो। विक्रमसम्म 2070मा विवेकशील नेपाली दल गठन भई चुनावी प्रतिस्पर्धामा गएको थियो। रासोपा भने 2079 असार 7 गते स्थापना भएको हो। गत भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनमा काठमाडौँमा घाइते भएकाहरूको वर्गीकरण गरिएको छ। आजसम्म कुल 169 जना घाइतेको विवरण प्राप्त भई वर्गीकरण गरिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनाएको छ। दुई चरणमा गरेर घाइतेहरूको वर्गीकरण गरिएको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। चार समूहमा घाइतेहरूको वर्गीकरण गरिएको छ। अति गम्भीर घाइतेको सूचीमा 15 जना, गम्भीर घाइतेको सूचीमा 51, मध्यममा 36 र सामान्य घाइतेको सूचीमा काठमाडौँबाट 67 जना सूचीकृत भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी महाधिवेशनमा मतदान हुने बताउनु भएको छ। एमालेको महाधिवेशन प्रचार समितिद्वारा आज पार्टी कार्यालय च्यासलमा आयोजित लोगो सार्वजनिक कार्यक्रममा ओलीले महाधिवेशनमा प्रतिस्पर्धा हुने बताउनु भएको हो। अध्यक्ष ओलीले सहमतिका साथ लड्न र सहमतिका साथ अघि बढ्न आग्रह गर्नुभयो। केन्द्रीय सदस्य पनि सार्वभौम हुने भएकाले उहाँहरूको आकांक्षालाई समेत रोक्न नसकिने ओलीको भनाइ थियो। उहाँले पार्टी पुनर्गठन, हस्तान्तरण र पुस्तान्तरणको आवाज उठिरहेको बताउँदै आवश्यकता अनुसार हुने जानकारी दिनुभयो।
महाधिवेशनमा फेरि मतदान हुन्छ, कसैले त्यो मतदान गर्न नदिएर मतदानै नभएर ल यसरी सर्वसम्मति गर्नुपर्छ भन्ने नाउँमा सेन्टिमेन्टल कुरा गरेर सर्वसम्मतिका नाउँमा कसैलाई आउनै नदिएर अगाडि बढ्नै नदिएर रोक्ने खालको काम हुन्छ कि भन्ने यस्तो खालको कुरा हुँदै होइन। त्यस्तो रोक्ने सोक्ने कुनै काम हुँदैन। प्रतिस्पर्धा खुल्ला हुन्छ, प्रतिस्पर्धा गर्न चाहनेले प्रतिस्पर्धा राम्रोसँग गर्न पाउँछ, त्यसका लागि ठाउँ छ। तर मेरो अध्यक्षका हैसियतले के आग्रह हुन्छ भने जसले छोड्नुपर्छ सहमति साथै छोडौँ, जो बस्नुपर्छ सहमतिका साथ बसौँ, सहमतिकै साथ गरौँ, सहमतिका साथ जाउँ भन्दै गर्छन्। एमालेमा डेमोक्रेसी छैन, चुनावै लडेन, कसैलाई चुनाव लड्न दिइएन भन्दै गर्ला, नदिइएको होइन। मेरो आग्रह छ एकताबद्ध भएर जाउँ, एकअर्कामा टिका टिप्पणी आलोचना गर्ने, खुइल्याउने, होच्याउने, अपमान गर्ने जस्ता कामहरू किन गर्ने, त्यस्तो नगरौँ। र परस्परमा एउटा सम्मानको कल्चर, सम्मानपूर्ण ढङ्गले चल्ने कल्चर त्यो स्थापना गरौँ, अरूलाई नहोच्याउँ।
नेकपा एमालेको 11औं महाधिवेशनका लागि भएको प्रतिनिधि छनौट निर्वाचनमा बागमती प्रदेशका श्रम, रोजगार तथा यातायात मन्त्री जयराम थापा पराजित हुनुभएको छ। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 बाट खुल्लातर्फ प्रतिनिधिको उम्मेद्वार बनेका थापा पराजित हुनुभएको हो। खुल्लातर्फ दुई प्रतिनिधि छनौटका लागि 13 जना उम्मेद्वार रहेका थिए। यो क्षेत्रमा सबै गरी 5 जना प्रतिनिधिका लागि भएको निर्वाचनमा श्रीकृष्ण श्रेष्ठ, उद्धव खरेल, सुनिता गुरुङ, सरस्वती कार्की र प्रकाश कटुवाल निर्वाचित भएका छन्।
विभाजन भएको 4 वर्षपछि गैर आवासीय नेपाली संघ एनआरएनए को बृहत एकता घोषणा गरिएको छ। प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा आइतबार संघको एकता घोषणा गरिएको हो। विभाजित संघमा अध्यक्षद्वय डाक्टर बद्री केसी र महेश श्रेष्ठले एकताको सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। 10औं महाधिवेशनबाट सुरु भएको सदस्यता सम्बन्धी विवादले संघ विभाजनमा पुगेको थियो। नेपाली कम्युनिस्ट पार्टी नेकपाले पोखराको चिप्ले ढुङ्गामा सभा आयोजना गरेपछि त्यहाँका व्यवसायीहरूले विरोध जनाएका छन्। राजनीतिक दलले सभा आयोजना गरेपछि व्यापारमा असर परेको भन्दै त्यहाँका व्यापारीहरूले गरी खान देऊ भन्दै विरोध जनाएका हुन्। नेकपाका कार्यकर्ताले प्रदर्शनकारी स्थानीय व्यवसायीमाथि आक्रमणको प्रयास समेत गरेको व्यवसायीहरूको आरोप छ। प्रधानमन्त्री सुशीला कार्कीले विदेशमा बस्ने नेपालीहरूलाई नेपालमा भएको सम्पत्ति बेचबिखन गरेर नलैजान आग्रह गर्नुभएको छ। आइतबार आयोजित गैर आवासीय नेपाली संघको एकता घोषणा कार्यक्रममा उहाँले नेपालमा आफ्नो सम्पत्ति सुरक्षित राख्न आग्रह गर्नुभएको हो। गैर आवासीय नेपालीलाई सरकारले दोस्रो दर्जाको नागरिकको रूपमा नहेरेको बताउँदै उहाँले विदेशमा रहेका नेपालीको सम्पत्तिको सुरक्षा सरकारले गर्ने बताउनुभयो।
मेरो त भनाइ के छ भने जो विदेशमा हुनुहुन्छ उहाँहरूले एउटा आफ्नो स्थान चाहिँ यहाँ राख्नुपर्छ, मेटाउनु हुँदैन। चाहे एउटा फ्ल्याट किन नहोस्, एउटा राख्नु चाहिँ पर्छ आफ्नो टेक्ने ठाउँ। हालाकि त्यो सुविधा नमिल्ला, अहिले फेरि किर्ते सिर्ते भएर विदेशमा हुनेका जग्गा जमिन एउटाले अर्कोकोमा पास गरिदिएर बेचिदिएर मान्छे एकातिर छ यहाँ बेचिदिएर त्यो सुविधा छैन। तर अब बिस्तारै मिल्ला त्यो सुविधा पनि, सेक्युरिटी हुन्छ नि, सुरक्षा, विदेशमा बस्नेहरूको सम्पत्तिको सुरक्षा त्यो त नमिलाई हुँदैन। तर आफ्नो स्थान चाहिँ यहाँ आफ्नो एउटा राख्नुपर्छ क्या, टेक्ने ठाउँ, यसो खुट्टाले यसो टेक्ने एउटै कोठा भए पनि किन नहोस्, आएर यसो बस्ने 2-4 दिन हो। अब त्यसो त्यो चाहिँ एउटा हुनुपर्छ भन्ने मलाई लाग्छ।
गोर्खामा रोकिराखेको बस पल्टिएको छ। गोर्खाबाट नारायणगढतर्फ जाँदै गरेको ना 4 ख 1419 नम्बरको बस सडकबाट करिब 5 मिटर तल खसेको प्रहरीले जनाएको छ। दुर्घटनामा परेर कम्तीमा 18 जना घाइते भएका छन्। घाइते भएका 2 जनालाई उपचारको लागि चितवनको भरतपुर पठाइएको छ भने अन्य घाइतेहरूको गोर्खा अस्पतालमा उपचार हुँदैछ। घाइतेहरूको अवस्था मध्यम र सामान्य छ। आबु खैरेनी गोर्खा सडक खण्डको 12 किलोमिटरमा बस दुर्घटना भएको हो। अन्तरिम सरकारका सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले गैर आवासीय नेपाली संघ एनआरएनएलाई राजनीतिक दलको नबनाउन आग्रह गर्नुभएको छ। आइतबार आयोजित गैर आवासीय नेपाली संघको एकता घोषणा कार्यक्रममा उहाँले एनआरएनएका नेताहरू पार्टीको बन्दा समस्या भएको बताउनु भएको हो। उहाँले एनआरएनएका अभियन्ताहरू राजनीतिक दलमा आबद्ध हुँदा संस्थाको गरिमा नै पछिल्लो समय खस्कँदै गएको बताउनुभयो।
नेपालमा गैर आवासीय नेपाली सङ्घ भन्ने बित्तिकै, एनआरएन भन्ने बित्तिकै यस्तो ओज, यस्तो गरिमा, यस्तो गहकिलोपन, यस्तो विश्वास, यस्तो सम्मान यहाँहरूले कायम गर्नुभएको थियो। पछिल्ला वर्षहरूमा त्यो खस्किँदै गयो र त्यो किन खस्कियो भन्दाखेरि एनआरएनका अधिकांश नेता र अधिकांश गुटहरू राजनीतिक दलका गुट र नेता भए। फलानु राजनीतिक दलको एनआरएन, फलानु राजनीतिक दलको एनआरएन भयो, तपाईहरू चोइटिनु भयो, तपाईहरूको गरिमा नै स्खलित हुँदै गयो। अब एउटा ठुलो अवसर आएको छ, पार्टीको एनआरएन नबनाइदिनु होला, पार्टीको एनआरएन कम्तीमा नबनाइदिनु होला। एनआरएनलाई समग्र गैर आवासीय नेपालीको र नेपाली जनताको, यो राष्ट्रको समग्र हितमा राख्नुहोला। पार्टीभन्दा माथि तपाईहरू उठिदिनु भयो भने त्यो सम्भव छ।
औषधि व्यवसायीहरूले सरकारले मङ्सिर 17 गतेसम्म पनि आफूहरूका माग पूरा नगरे कठोर निर्णय लिएर आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्। सेवाग्राहीको स्वास्थ्यलाई ख्याल गरेर अहिलेसम्म औषधि पसलहरू खोलिरहेको बताउँदै आइतबार दिनको 1 घण्टा, सोमबार 2 घण्टा गर्दै क्रमशः 17 गतेसम्म 1 घण्टा बढाएर पसल बन्द गर्ने चेतावनी व्यवसायीहरूको छ। औषधि ऐन 2035 को दफा 11 को उपदफा 5 खारेज गर्न माग गर्दै उनीहरूले धरना प्रदर्शन गरिरहेका छन्।
जुन औषधि ऐनको दफा 11लाई संशोधन गरेर लिएर आइसकेपछि हाम्रो व्यवसायहरूलाई चाहिँ नि पलायन गर्ने स्थितिमा लिएर आएको यो उपदफाको विरुद्ध हाम्रो एउटा नेपाल पशुपन्छी औषधि व्यवसाय सङ्घ, नेपाल आयुर्वेद औषधि व्यवसाय सङ्घ, नेपाल औषधि व्यवसाय सङ्घ र नेपाल औषधि आपूर्ति आयातकर्ता सङ्घहरू मिलेर एउटा सङ्घर्ष समिति बनेको छ, जुन सङ्घर्ष समितिको सदस्य सचिव म शुभमान श्रेष्ठ।
नेपालमा एचआईभी संक्रमितको संख्या 34,337 जना रहेका छन्। आइतबार विश्व एड्स दिवसको अवसरमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका निर्देशक डाक्टर सर्वेश शर्माले यसबारे जानकारी गराउनु भएको हो। उहाँका अनुसार कुल संक्रमित मध्ये 15 वर्षभन्दा माथिका 33,279 जना रहेका छन्।
15 वर्षभन्दा माथिका पुरुषहरूको कुरा गर्ने हो भने 19,279 जना हुनुहुन्छ। त्यसै बच्चाहरूको कुरा गर्ने हो भने लगभग 1058 जना बच्चाहरू चाहिँ एचआईभी पोजिटिभ हुनुभएको छ भन्ने आकलन छ। र त्यसै गरी mother needing elimination for vertical transmission of services भनेको आमाबाट बच्चामा जुन आमालाई चाहिँ एचआईभी टेस्टिङ गर्दा चाहिँ 227 जना चाहिँ पोजिटिभ हुनसक्छ भन्ने आकलन हो, त्यो चाहिँ 227 जना हुनुपर्छ भन्ने आकलन हो। त्यसै गरी अब सङ्क्रमण दरको कुरा गर्ने हो भने सन् 2000 देखि अहिले 2024 सम्म आउँदाखेरि मैले अघि नै पनि भने नयाँ सङ्क्रमण पनि 76%ले घटेको छ, तर अझै हामी 90% पुग्नुपर्ने अवस्था हो। त्यो भनेको सरदर्ती दिनमा एउटा जस्तो अथवा 1.7, अब त्यो 1.7 डेसिमल भन्दा 0.7 भन्ने कुरो त भएन, सरदर 1.7 जना नयाँ क्लाइन्टहरू चाहिँ थपिने अवस्था छ भनेपछि मृत्युको दरको कुरा गर्ने हो भने लगभग दिनमा एउटा जस्तो एचआईभीको कारणले अथवा एचआईभी एड्सको कम्प्लिकेसनको कारणले मृत्यु हुने गर्दछ अस्पतालमा।
गैर आवासीय नेपाली संघका अध्यक्ष डाक्टर बद्री केसीले संविधान अनुसार गैर आवासीय नेपाली नागरिकता पाए पनि नचलेको गुनासो गर्नुभएको छ। आइतबार आयोजित गैर आवासीय नेपाली संघको एकता घोषणा कार्यक्रममा उहाँले यस्तो गुनासो गर्नुभएको हो। गैर आवासीय नेपाली नागरिकता नचल्नु देशको कमजोरी भएको उहाँले बताउनुभयो। उहाँले आफूले दिएको कागज आफ्नै देशमा नचल्दा गैर आवासीय नेपालीहरूले आर्थिक कारोबार गर्न नपाएको गुनासो गर्नुभयो।
विक्रमसम्म 2072मा संविधानले हामीलाई प्रदत्त गरेको गैर आवासीय नेपाली नागरिकताको अधिकार अनुसार हामीले नागरिकता त पाएका छौँ, तर त्यो नागरिकता चलेको छैन। त्यो गैर आवासीय नेपालीहरूको लागि मात्रै होइन, नेपाल सरकारको लागि त्यो ठुलो च्यालेन्ज हो। आफूले दिएको कागज आफ्नै देशमा चल्दैन। हामीले जग्गा जमिन पास गर्न पाएका छैनौँ, हामीले आर्थिक कारोबारहरू गर्न पाएका छैनौँ। यो हाम्रो व्यक्तिगत कुरा हो, तर सरकारको लागि यो ठुलो च्यालेन्ज छ। मैले यो गुनासो गरेको होइन। यो च्यालेन्जले चाहिँ अब सरकारले यसलाई हेर्नुपर्छ भन्ने मेरो आग्रह छ।
गैर आवासीय नेपाली संघको एकता महाधिवेशनबाट निर्वाचित अध्यक्ष महेश श्रेष्ठले समृद्ध नेपाल निर्माणको लागि सबै क्षेत्रमा सहमति, सहकार्य र एकताको खाँचो रहेको बताउनु भएको छ। आइतबार आयोजित गैर आवासीय नेपाली संघको एकता घोषणा कार्यक्रममा उहाँले सहमति, सहकार्य र एकताको खाँचो औल्याएर नै संघको एकता गरिएको बताउनु भएको हो। उहाँले विभाजनका कारण संघ विगत 4 वर्ष अत्यन्तै कठिन परिस्थितिमा पुगेको जानकारी दिनुभयो। अप्ठ्यारो परिस्थितिलाई एकता गरेर आफूहरूले देशमा नयाँ सन्देश दिन खोजेको उहाँको भनाइ छ।
एकता हामीले सुरु गरेका छौँ। यो अभियानको सुरुवात हो। आजको एकताले हामी विगत करिब करिब 4 वर्ष अगाडिदेखि हामी अत्यन्तै कठिन परिस्थितिमा थियौँ। गैर आवासीय नेपाली सङ्घमा असाध्यै अप्ठ्यारो परिस्थिति थियो। यो अप्ठ्यारो परिस्थितिलाई हामीले एउटा सन्देश दिन चाहन्छौँ एकता गरेर। हामी गैर आवासीय नेपाली सङ्घले एकता गरेर नेपालमा के सन्देश दिन चाहन्छौँ भने अहिले हामीलाई सहमति, सहकार्य र एकताको खाँचो छ नेपालको समृद्धको लागि, समृद्ध नेपाल निर्माणको लागि। यो केवल गैर आवासीय नेपालीको लागि मात्र होइन, हाम्रो यो एकताले नेपालका राजनीतिक दलहरू, नागरिक समाज, हरेक निकायमा अहिले नेपालमा सहमति, सहकार्य र एकताको खाँचो छ। त्यो एकताको सन्देश हामीबाट सुरुवात भएको छ र अब समृद्ध नेपाल निर्माणमा हामी सबै लागौँ। गैर आवासीय नेपालीहरूले पनि त्यो समृद्ध नेपाल निर्माणमा हामीले आफ्नो योगदान अवश्य गर्नेछौँ।
विवेकशील साझा पार्टीका नेता मिलन पाण्डेले आफू राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँगको एकतामा सामेल नहुने बताउनु भएको छ। एकतामा जान लागेका नेताहरूलाई शुभकामना दिँदै उहाँले केही दिन वा महिना कुलिङ पिरियड लिने बताउनु भएको हो। अप्पर अरुण जलविद्युत आयोजनामा 12 अर्ब 95 करोड रुपैयाँ बराबरको सेयर एनआरएनए र विदेशमा रहेका नेपालीलाई दिने प्रस्ताव गरिएको छ।
नेपाल विद्युत प्राधिकरणको अगुवाईमा सङ्खुवासभाको भोटखोला गाउँपालिकामा निर्माण हुने 1063 मेगावटको माथिल्लो अरुण अर्ध जलाशययुक्त जलविद्युत आयोजनामा 12 अर्ब 95 करोड रुपैयाँ बराबरको सेयर गैर आवासीय नेपाली एनआरएनए तथा वैदेशिक रोजगारमा रहेका नेपालीलाई निष्कासन गर्ने प्रस्ताव गरिएको हो। आयोजनाको लागत निर्माण अवधिको ब्याज बाहेक 1 अर्ब 51 करोड 27 लाख अमेरिकी डलर हुने अनुमान गरी आयोजनाको वित्तीय विश्लेषण र वित्तीय ढाँचा तयार गरिएको छ। साताको पहिलो दिन आइतबार शेयर बजार घटेको छ। अघिल्लो दिनको तुलनामा शेयर बजार परिसूचक नेप्से 28.89 अङ्क 1.07% घटेको हो। घटेसँगै नेप्से 2647 अङ्कमा झरेको छ। बजार घट्दा पनि कारोबार रकम बढेको छ। अघिल्लो दिन 6 अर्ब 66 करोडको कारोबार भएकोमा आज 7 अर्ब 2 करोडको भयो। 39 कम्पनीको मूल्य बढ्दा 216को घट्यो भने 2को स्थिर रह्यो। अधिकांश समूहका सूचक घटेका छन्। फिलिपिन्समा आइतबार रोमन क्याथोलिक चर्चका पादरीहरू सहित हजारौं नागरिकले बाढी नियन्त्रण परियोजनामा भएको ठूलो भ्रष्टाचार काण्ड विरुद्ध सडकमा उत्रिएका छन्। प्रदर्शनकारीहरूले देशलाई नै हल्लाइदिएको अनियमिततामा संलग्न शीर्ष सांसद र सरकारी अधिकारीहरूलाई तत्काल मुद्दा चलाउन र चोरी भएको रकम फिर्ता गराउन कडाइका साथ माग गरेका हुन्। वामपन्थी समूहहरूले मनिलाको मुख्य पार्कमा आयोजना गरिएको छुट्टै विरोध प्रदर्शनको नेतृत्व गर्दै सबै दोषी प्रमाणित अधिकारीहरूले तुरुन्तै राजीनामा दिई कानुनी कारबाहीको सामना गर्नुपर्ने दावी गरेका छन्। Nepal Premier League NPL season 2 का चर्चित अनुबन्ध मध्ये एक दक्षिण अफ्रिकाका star cricketer Faf du Plessis भोलि सोमबार नेपाल आउने हुनुभएको छ। उहाँ विराटनगर किङ्सले अनुबन्ध गरेका विदेशी खेलाडी मध्ये प्रमुख हुनुहुन्छ। विराटनगरले हालसम्म 5 खेल खेलेको छ, तर डुप्लेसिस कुनै खेलमा उपस्थित हुनुभएको छैन। उहाँ सोमबार नेपाल आइपुग्ने जनाइएको छ। विराटनगरले बुधबार लुम्बिनी लायन्ससँग भिड्दैछ। उक्त खेलमा डुप्लेसिस पनि खेल्ने सम्भावना रहेको छ। आजलाई टप न्युज यति नै। भोलि पनि यही समयमा यहाँहरूसँग भेट हुने नै छ। नमस्कार।